राजनीतिक दल, उम्मेदवार अथवा निर्वाचनमा चाहिँ आफ्नो अवधारणा पत्र, घोषणापत्र, विचार जनतासम्म अथवा मतदातासम्म पुर्याउन चाहने चाहे व्यक्ति होस् चाहे समूह होस्, राजनीतिक दललाई समूह भनौँ अथवा उम्मेदवारलाई व्यक्ति भनौँ, उहाँहरूले निर्भयपूर्वक आफ्ना विचार, कार्यक्रम, धारणाहरू मतदातासम्म पुर्याउन सक्ने र मतदाताले पनि मतदान गर्ने बेलामा सबैका धारणा सुनिसकेपछि आफ्नो स्वविवेक प्रयोग गरेर कसैको दबाब प्रभावमा नपरिकन स्वतन्त्र रूपमा मतदान गर्न सक्ने गरीको सुरक्षा प्रबन्ध मिलाउने कुरामा सबै निकायले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो हिसाबले सुरक्षाको भरपर्दो व्यवस्था हुने कुरामा आयोग विश्वस्त छ। तर विश्वस्त भएर सुरक्षाको कुरामा यसै भइहाल्छ नि भनेर चाहिँ हेलचेक्राइँ गरियो भने अथवा नजरअन्दाज गरियो भने सुरक्षाको अवस्था परिवर्तन हुन सक्छ। त्यसकारणले सुरक्षा निकायहरूले चनाखो भएर काम गरिरहेको कुरा चाहिँ सत्य हो। उहाँहरूले योजनाबद्ध रूपमा खास गरी जिल्ला तहमा सबै सुरक्षा निकाय परिचालन हुने गरी एकीकृत सुरक्षा योजना बनाएर काम गरिरहनु भएको छ। त्यही अनुसार सरकारसँग स्रोत साधनहरू मागेको कुराहरू तपाईँहरूकै मिडियामा पनि आइरहेको छ र सरकारले पनि स्रोत साधन उपलब्ध गराएर उहाँहरूलाई सहजीकरण गरेको कुराहरू आइरहेको छ। सुरक्षाकै कारणले निर्वाचनमा होमिन डराउनु पर्ने अथवा मतदान गर्न जान सङ्कोच मान्नुपर्ने अवस्था छैन।